तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो टिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन यो समिति। त्यो पश्चिममा भूकम्प जाँदा त्यहाँ जनताका त्यत्रा घरहरू ढलेका छन्, तर सम्बन्धित जिल्लाको सिडिओको काठमाडौँमा घर देखेर म छक्क परेको छु अहिले। त्यो सम्बन्धित भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडिओ भएर बस्नुभएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर? जनताको टिनको छानो नपाउने अनि सिडिओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ। अब यो पनि यहाँसम्म ल्याएर यतिमै चोखाएर पठाउने हो भने सभापतिज्यू एकैछिन मैले टुङ्गाइहालेको छु। यो हामीले पनि हेर्नु पर्यो कहाँ कहाँ कार्यालय त्यो जलेको ठाउँ कहाँ कहाँ छन्, त्यो ठाउँ हेर्नु पर्यो, सबै जलाएको छ कि आधा जलाएको छ कि के भएको छ भनेर। तर अब यसरी भएका यी खरबौँ खरबौँ पैसाकोलाई चाहिँ हामीले सुनपानी हाल्ने छर्किने पठाउने, सुनपानी हाल्ने छर्किने पठाउने गर्न सकिँदैन। यसलाई आगो लागेको यो पहिलो पटक होइन। यसपूर्व माओवादी आन्दोलनका वरिष्ठ नेताहरू आदरणीय वर्षमान पुन, महेन्द्र शाही लगायतका वरिष्ठ नेताहरू यहाँ हुनुहुन्छ। माओवादी द्वन्द्वको समयमा पनि सबैभन्दा बढी चाहिँ यस्ता कार्यालयहरू जल्यो भनेर भनिन्थ्यो। म दैलेखको हो, बिहानै बिहानै नौमुलेका वडाका सचिवहरू चाहिँ चप्पल छोडेर टोपी छोडेर खाली खुट्टा दौडेर आएको चाहिँ हामी यसो देख्थ्यौँ। त्यहाँ चाहिँ लौ माओवादीलाई आगो लगाइदियो, कार्यालय जलाइदियो भनेको चाहिँ हामी मान्छेहरू भेट्थ्यौँ। तर त्यो खाली खुट्टा टोपी नलाएर आएका सचिवहरूको अहिले सुर्खेतमा सबैभन्दा ठुलो घर देखाएको छु फेरि। त्यो कसरी त्यस्तो हुन्छ? त्यो सबै कागज मात्रै जलाइदिने माओवादीले त्यो पैसा चाहिँ किन जलाइदिएन छ? लो माओवादीले जलायो भनेर बदमासी आफूले गर्ने, दोष माओवादीको टाउकोमा हालेका धेरै चाहिँ त्यति बेलाका वडा सचिवहरूको घर चाहिँ अहिले सुर्खेतमा ठुल्ठुलो देखाएको छु अहिले मैले चाहिँ। उहाँहरूको अरू केही छैन, त्यही वडा सचिव मात्रै हुन्थ्यो, पारि खरिहराबाट दौडेर आउने, उता नौमुलेतिरबाट दौडेर आउने, माओवादीले लखट्यो भन्ने, पछाडि हेरेर दौड्या जस्तो गरेर आएर सुर्खेतमा डापडुप घर बनाएर चाहिँ अहिले टापटुप बसिरहनु भएको छ, त्यो देखिया छ त्यो। त्यसैले सबै कुरा आगो लाग्यो भन्दा बित्तिकै चाहिँ लौ त भनेर चाहिँ मान्न सक्ने अवस्था चाहिँ छैन यसमा चाहिँ, यति सहिलो मान्न सकिँदैन। अब यहाँ यो कार्यालय यतिवटा जल्यो भन्दै गर्दाखेरि यो कोलोनीका कतिवटा जलेको छ, के कसो छ, त्यहाँ त होला पक्कै पनि रेकर्डहरू, कहाँ गयो पैसा, के भयो, कसलाई दियो भन्ने कुरामा। अब त्यहाँ महालेखा नियन्त्रकज्यूले पनि अघि बताउनु भयो, त्यहाँ सामान्यतया यसरी गरेको बदमासीको पैसा।